वर्तमान दार्जिलिङ पहाडको राजनीतिक कतातिर जाँदैछ होइन, दार्जिलिङ पहाड के भइसक्यो, यो सबै कुरालाई लिएर हामीले विभिन्न किसिमको कार्यक्रमहरू गरिरहेका छौँ। र आज हामीले यहाँ छ है विलुप्त हुनै लागेको हाम्रो माटो, भाषा, संस्कृति, चाडपर्व, विश्व प्रसिद्ध चिया, सिन्कोना, सांस्कृतिक धरोहर, वन जङ्गल अनि पर्यटक स्थल बचाउन छैटौँ अनुसूची झट्टै लागू गर भनेर हामीले सरकार समक्ष हाम्रो जुन यो छैटौँ अनुसूचीको माग होइन, गोर्खा हिल काउन्सिल दार्जीलिङको बिल नम्बर 94/2007 संशोधित बिललाई झट्टै संसदमा पारित गर होइन, यो विषयलाई लिएर हामीले आज पोस्टरिङ गरेको छौँ। अनि वर्तमान दार्जिलिङ पहाडमा जुन किसिमको राजनीतिक चलखेल भइरहेको छ होइन, 2007देखि यताको राजनीतिकले हामीलाई कतातिर लग्यो होइन, उपलब्धिहरू केही छैन र हामी मुद्दामा नै जानुपर्छ भनेर अनि जनतालाई पनि हामी मुद्दामा नै फर्किनुपर्छ भन्ने हाम्रो अपिल गर्नको लागि अनि सिक्स सेड्युल छैटौँ अनुसूचीको समर्थनमा हामीले पोस्टरिङ गरेको।
यो जुन छैटौँ अनुसूची सिक्स सेड्युल जुन तपाईँहरूले लेख्नु भएको छ, यो त गोरा मोमोको एजेन्डा होइन। तपाईँहरू चाहिँ कुन चाहिँ पार्टीबाट बिलोङ्स गर्नुहुन्छ त्यहाँदेखि?
होइन। मुद्दा कसैको पनि पेवा हुँदैन कहिले पनि होइन। अनि गोरा मोमो स्वयंले 2007मा, गोरा मोमो अध्यक्ष स्वयंले 2007मा छैटौँ अनुसूची चाहिँ एक्सपायरी भइसक्यो क्याप्सुल भनेर भनिसकेपछि हामीले पनि यो कतिवटा यो सिक्स सेड्युल, हामी सिक्स सेड्युलको समर्थनमा त्यसै यहाँ आएको होइनौँ होइन। धेरै कन्स्टिट्युसनल एक्सपर्टहरूसँग हामीले बातचित गरेर थुप्रै समुदायको मान्छेहरूसँग भेटघाट गरिसकेपछि होइन यो मुद्दालाई अघि बढाउन लाने हामीले निर्णय गरेको। अनि मुद्दा कसैको पेवा होइन, कसैले पनि यो मुद्दालाई जनहितमा रहेको मुद्दालाई कसैले पनि अघि बढाएर लान सक्छ, यो हाम्रो सोच हो।
तपाईँहरू चाहिँ कुन चाहिँ पार्टीबाट यो मुद्दालाई अगाडि बढाउनु हुँदैछ?
यो कुनै पार्टी होइन, यो पिपल्स फोरमको माध्यमबाट हामीले भानु लामा सरको नेतृत्वमा यो छैटौँ अनुसूचीको मुद्दालाई अघि बढाएर लगिरहेछौँ।
यो जुन पोस्टरिङ गर्ने काम भइरहेको छ, यो आज दार्जिलिङमा छाडेर आज कता कता हुँदैछ?
दार्जिलिङ छोडेर अब हामी खरसाङ होइन, सुनादा, रङ्बुल बाहेक आज कालिम्पोङमा पनि हाम्रो कतिपय साथीहरूले पोस्टरिङ गर्दैछ, भोलि बिजनबारीमा हाम्रो साथीहरूले गर्छ होइन। त्यसरी नै सुकिया माने भन्ज्याङ समष्टि, सुकिया माने भन्ज्याङ एरियामा पनि भोलि हाम्रो साथीभाइहरूले गर्नेछ पोस्टरिङ। पहाडको विभिन्न ठाउँमा नै हामी यो छैटौँ अनुसूचीको समर्थनमा पोस्टरिङ गर्नेछौँ। साथै आउने दिनहरूमा होइन छैटौँ अनुसूचीलाई लिएर हामी विभिन्न किसिमको अधिवेशनहरू अनि जागरुकता जनचेतनाको कार्यक्रम पनि हामी गर्नेछौँ।
यो जुन पोस्टर टाल्ने काम तपाईँहरूले आज गर्नुभयो है, यो तपाईँहरूले पोस्टर मात्रै टाल्नुहुन्छ कि जनताको लागि, यो जनताको लागि यसको लागि तपाईँहरूले कुनै मेमोरेन्डमहरू चढाउनुहुन्छ यसलाई लागु हुनुपर्छ भनेर कुनै सरकारलाई?
हामीसित कार्यक्रमहरू छ होइन, हामी कतिपय साथीहरूले यो मेमोरेन्डमको काम होइन के कस्तो किसिमले यसलाई अघि बढाएर लानुपर्छ भन्ने काम कुरामा हाम्रो चलिरहेको छ अनि काम कुरा हामी गरिरहेको छौँ, हामी गर्नेछौँ।
सबभन्दा भेरी इम्पोर्टेन्ट कुरो चाहिँ के भन्दाखेरि चाहिँ सिक्स सेड्युल चाहिँ किन चाहिँ भन्दा अहिले मैले बुझ्दाखेरि सिक्स सेड्युल चाहिँ किन भन्दा चाहिँ नि सिक्स सेड्युल चाहिँ जुन चाहिँ दार्जिलिङको एउटा जेन्ट्रिफिकेसन छ नि, त्यो जेन्ट्रिफिकेसन चाहिँ रोकिदिन्छ। सबभन्दा ठुलो कुरो यसले जेन्ट्रिफिकेसन रोक्नुमा र आफ्नो भूभागलाई बचाउनुको लागि चाहिँ सिक्स सेड्युल चाहिँ मलाई इम्पोर्टेन्ट लाग्यो र हामीलाई इम्पोर्टेन्ट लाग्यो। र विगतमा यसलाई कसले के गर्यो कसो गर्यो कि I don't know, मलाई थाहा छैन। तर फर्दर यो सिक्स सेड्युललाई अगाडि लगेर लाने काम चाहिँ अब चाहिँ हाम्रो पिपल्स फोरमको हो। तपाईँले सोध्नु हुँदै थियो के भन्छ यो जिएनएलएफको, जिएनएलएफले अलरेडी यसलाई उस गरिसकेको, यसलाई डिसमिस गरिसकेको।
जे
र फेरि एकपल्ट हामीले पिपल्स फोरमले हाम्रो दार्जिलिङको जुन चाहिँ जेन्ट्रिफिकेसन छ त्यो जेन्ट्रिफिकेसन रोक्नुको लागि चाहिँ हामीले चाहिँ यो सिक्स सेड्युललाई अब अगाडि बढाएर लाने।
तपाईँले भन्नुहुँदैछ नि जेएनएलएफले अलरेडी डिसमिस गरिसकेको, तपाईँलाई त्यस्तो लाग्छ जेएनएलएफले सिक्स सेड्युल डिसमिस गरेको जस्तो लाग्छ?
अब हाम्रो एमएलए सर निरज जिम्बाले उहाँले भन्नुभयो त, अन्त तपाईँलाई थाहा छ, तपाईँ मिडियाको मान्छे हो, सबै कुरा थाहा छ के भन्नुभयो उहाँले। धरतीमा खोजेर पनि पाउँदैन, आकाशमा पनि खोजेर पाउँदैन, उहाँले भनिसकेको त अलरेडी। अन्त उहाँ एमएलए हुनुहुन्छ है, अन टप अफ that उहाँ हुनुहुन्छ कि हाम्रो पार्टीको जेनरल सेक्रेटरी।
यही विषयलाई लिएर प्रमुख मुद्दा राखेको थियो नि कङ्ग्रेसले योपालि, हिल्स कङ्ग्रेसले योपालि चाहिँ हुनुपर्छ सिक्स सेड्युल। यसलाई उहाँहरूलाई के भन्नु चाहनु, सपोर्ट माग्नुहुन्छ?
हजुर होइन, उहाँले आफ्नो तरिकाले गर्छन्, अब हाम्रो आफ्नो तरिकाले गर्छन्। यो हामीलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ के, हामी युथ हो, हामी यहाँको अब युथ हो हामी, सबैले बुझ्नु। यो युथलाई चाहिँ अब पनि फेरि जेन्ट्रिफिकेसनले डिस्टर्ब गर्यो भने चाहिँ हामी अगाडि बढ्दैनौँ। सो हामी चाहिँ जेन्ट्रिफिकेसन रोक्नुको लागि चाहिँ यो हामीले चाहिँ यो मुद्दालाई चाहिँ अगाडि बढाएर लाएको, that is यो हाम्रो कन्टिन्यू जान्छ, यो कन्टिन्यू जान्छ।
यो कहिलेसम्म निरन्तरता दिनुहुन्छ यो?
यो अब आज पोस्टरिङ कन्टिन्यू जान्छ, एक महिना कन्टिन्यू जान्छ।
म त पोस्टर।
यो हामी तराई डुवर्समा पनि लाउनेछौँ, सबै जग्गामा हामीले यसको चाहिँ लाउने नै छौँ।
जनमानसमा चाहिँ कस्तो प्रकारले तपाईँहरूले अब जानुहुन्छ? अहिले त पोस्टरिङ गर्नु।
यो त बुझ्नु पऱ्यो नि त। अब हामीले अलरेडी लेखिदिएको छौँ, यो चिज बुझ्नु पऱ्यो नि त। अब हेर्नुहोस्, यो गोर्खा हिल काउन्सिल दार्जिलिङ, यो चिजलाई बुझ्नु पऱ्यो नि त। यो चाहिँ डेभलपमेन्ट हो नि त, डिजिएससीको डेभलपमेन्ट चाहिँ यो हो नि त। गोर्खा हिल काउन्सिल डिजिएससीको डेभलपमेन्ट हो नि त। अब 94ले के भन्छ? 94ले सबैजना ट्राइबल हो, अलरेडी ट्राइबल, हामी ट्राइबल भइसकेको छौँ नि। हामीले कसो गभर्मेन्टलाई माग्ने जरुरतै छैन। यो 94 बिल 2007मा यो चाहिँ उस गर्नु, संशोधन गर्नु पऱ्यो नि यसलाई। अब के भन्नु हो, सबै कुराले बुझ्छ। अब सबै गुगल छ, 5G चलाउँछ, सबैले एन्ड्रोइड चलाउँछ, यो कुरालाई बुझ्नु पऱ्यो। अब विशेष गरी युथहरूले चाहिँ बुझ्नु पऱ्यो। अब पनि जेन्ट्रिफिकेसन भयो भने चाहिँ हामी कहाँ जान्छौँ? That is important कुरा हो। यो फिलहाल यो रोक्नुको लागि चाहिँ हामीलाई चाहिँ सबभन्दा ठुलो मुद्दा चाहिँ हामीलाई चाहिँ के लाग्यो भन्दा सिक्स सेड्युल।